राजनीतिक दलहरू खबरदार नआऊ भनेर जेन्जीको माग हो।
फेरि लुट्छौँ फेरि जुट्छौँ भनेर चाहिँ नआऊ भन्ने त्यो हाम्रो चाहिँ खबरदारी हो।
तिमीहरू बाहिर चाहिँ नआऊ, राजनीति नगर त होइन नि।
राजनीति नगर होइन कि डेमोक्रेसी मल्टिपार्टी सिस्टम हो, त्यो हामीले पनि बुझेका छौँ। यहाँ राजनीति गर्न पाइन्छ, तर राजनीतिको नाममा सेवा गर्न पाइन्छ, लुट्न होइन, चोर्न होइन, भ्रष्टाचार गर्न होइन क्या, होइन, राज्य दोहन गर्न होइन, नीति नै बनाएर भ्रष्टाचार हुन्छ नि, अकुत सम्पत्ति कमाउनु होइन क्या, त्यसरी लुट्न नआऊ।
पुस्तान्तरण जरुरी छ भन्ने माग हो।
पुस्तान्तरण यस्तो होइन।
पार्टीभित्र पनि युवालाई चान्स देऊ।
अब त्यो चाहिँ म के भन्छु भने अरूको पार्टीमा के गर्छ त्यो चाहिँ उनीहरूको कुरा भयो। उनीहरू सचिन्छौ कि म युवाको भन्दा तिमीहरू सचिन्छौ कि सकिन्छौ त्यो तिमीहरूको कुरो भयो।
युवाको मुद्दाको कुरा गरेँ मैले।
तर भ्रष्टाचार गर्ने जुन खालको उनीहरूले हुन्छ नि डिभाइड एन्ड रुल फर्मुला गरेर अब हुन्छ नि 100जना मान्छेमा 20जना एउटाको, 25जना एउटामा, 30जना एउटा डिभाइड गर्ने, अनि जातको धर्मको भेगको नाममा मान्छेहरूलाई टुटाइरहने फुटाइरहने, अनि कहिले चाहिँ चुनावमा एकजनाको भागमा 25जना पर्छ त्यसले जित्ने, कहिले एकजनाको भागमा चाहिँ 27जना पर्छ त्यसले जित्ने, त्यसरी सबैजना मिल्ने अनि लुट्ने, त्यसरी चाहिँ नआऊ।
डिभाइड गर्ने,
किनभने यो जेन्जी पुस्ता अज्ञानी छैन, अशिक्षित छैन कि तिमीहरूको हरेक कुरालाई निहालिरहेको हुन्छ होइन, खबरदारी गरिरहेको हुन्छ। अनि फेरि त्यसरी जुटेर फेरि त्यसरी लुट्छु भन्ने मानसिकताले जो आउँछ नि होइन, तिनीहरूलाई त नर्कमा पनि ठाउँ हुँदैन के। अब अहिले त खासमा भन्नुपर्दाखेरि शीर्ष नेता त्यो देउबा दम्पतिको जुन त्यो अवस्थामा पनि उनीहरूलाई त्यहाँबाट रेस्क्यु गरेर लाने त जेन्जी नै थियो नि त, हत्या नै गर्नु थियो भने त त्यहाँ पनि गर्थ्यो नि होइन, रेस्क्यु गरेर
संयमित रहेछ जेन्जी भन्ने त्यसले पनि म्यासेज दियो।
म्यासेज गयो, किनभने सबै नभए नि
किनकि सुरक्षा निकाय त त्यो रेस्क्यु गर्ने अवस्थामै थिएन।
थिएन
र अर्को कुरा यहाँहरूले जस्तो केही केही घटनाहरू हामीले हेऱ्यौँ नि, जस्तो सुरक्षाकर्मीहरू मरिसकेको लासलाई पनि फेरि पनि कुटिरहेको,
होइन। त्यो चाहिँ अब मैले भने नि सबैको मानसिकता त्यो एउटा त्यो हुँदैन, तर रियल जेन्जी जो हुन्छ नि यो आन्दोलनमा शान्तिमा विश्वास गर्छ।
शान्तिमा विश्वास गर्ने थियो।
किनभने मैले अगाडिदेखि भने हामीले त समृद्ध भ्रष्टाचार रहित यो हाम्रो राष्ट्र चाहिँ विकसित राष्ट्र जुन चाहिँ हामीले यहीँ आफ्नो दक्ष क्षमताले अब्बलताले काम गरेर खान पाओस्, हामीले परिवारसँग बस्न पाओस्। तर एकचोटि मैले पुरानो सरकारको फेरि एकचोटि सम्झाउनु कि पुरानोहरूले के गरिरहे, हामीले उद्योग कल कारखाना मागिरह्यौँ, यिनीहरूले भैँसीपाटीमा ठुला ठुला आलिसान बङ्गलाहरू बनाएर, हामीले पुलहरू मागिरह्यौँ, उच्च के अरे गुणस्तरीय शिक्षा मागिरह्यौँ, गुणस्तरीय स्वास्थ्य मागिरह्यौँ, यिनीहरूले भ्यू टावरहरू बनाइरहे, कमिसन खाने ठेकेदार हुन्छ नि ठेक्कापत्र मार्फत, जुन कुरा आवश्यक थिएन होइन, राज्य कुन अवस्थामा छ नभइकन अनि हामीले के नबुझिकन हामी भोकबाट रोगबाट मरिरहौँ, यिनीहरू आफ्नो तलब भत्ता बढाइरहे।
प्राथमिक प्रायोरिटी के हो भन्ने कुरा।
किन यो त रियल जेन, त्यो त यो पुस्ताले त अवलोकन गरिरहेछ नि।